पछिल्लो 24 घण्टामा 6827 जनामा कोरोना पुष्टि, 10 संक्रमितको ज्यान गयो। शैक्षिक संस्था माघसम्म बन्द गर्न र सार्वजनिक गाडीको जोरबिजोर प्रणाली हटाउन सिफारिस। स्थानीय तहको चुनावबारे सत्ता गठबन्धनको विकल्प संविधान सम्मत नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेसले गर्यो काङ्ग्रेसको कार्य सम्पादन समिति गठन, को को परे यसबारे दिनेछौँ पुरै जानकारी। जसले बढी खर्च गर्न सक्छ त्यसैले बढी बजेट पाउने अर्थमन्त्री जनार्दन शर्माको भनाई। एक महिनामा श्री एयरलाइन्सले थप्यो 2 जहाज। अख्तियारले उद्योग विरुद्ध तथ्यहीन मुद्दा लगाएको सिमेन्ट उत्पादक संघको भनाई। 18 वर्ष माथिका 70% पाए कोरोनाको पूर्ण खोप, 3 लाखलाई बुस्टर डोज दिइयो। जनकपुर रेलवे कम्पनीमा कर्मचारीले लगाए तालचा, किन लगाए ताला, यसबारे दिनेछौँ पुरै जानकारी। लगातारको हिमपातले हुम्लाको नामखा गाउँपालिकामा आवतजावत बन्द। बर्दियाको 10 वर्षीय शिक्षा योजना शिक्षकले राजनीति गर्न नपाउने। गैंडा मरेको घटनामा ठेकेदार विरुद्ध पक्राउ पुर्जी। संरक्षणको नाममा बालबालिकालाई गैरकानुनी क्रियाकलापमा लगाइएको गुनासो। तुलसीपुर सल्यान सडक माघ 16 देखि 25 गतेसम्म दैनिक 7 घण्टा बन्द हुने। र समाचारको अन्तिममा मरिसससँगको खेलबाट नयाँ कुरा सिक्छौँ भन्दै राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङको भनाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 6827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 19,869 जनाको नमुना परीक्षण गर्दा 6,827 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 5,432 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,42,436 पुगेको छ। नेपालमा अहिले 89,941 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा 10 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,697 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच 24 घण्टामा 1,28,663 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 3,06,04,152 मात्रा खोपको प्रयोग भएको छ। यसमा 1,64,74,514 जनाले पहिलो मात्रा र 1,38,33,629 जनाले पूर्ण मात्रा र 2,96,009 जनाले अतिरिक्त खोप लगाएका मन्त्रालयले जनाएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC शैक्षिक संस्थाहरू माघ मसान्तसम्म बन्द गर्न सिफारिस गरेको छ। हिजो शुक्रबार बसेको CCMCC को बैठकले माघ मसान्तसम्म वैकल्पिक शिक्षण सिकाइका शैलीबाट पठन पाठन जारी राख्न समेत शिक्षा मन्त्रालयलाई सिफारिस गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। यस्तै विश्वविद्यालयका परीक्षालाई स्वास्थ्य मापदण्ड पालना गर्दै सञ्चालन गर्न अनुमति दिन बैठकले सिफारिस गरेको छ। साथै खोप केन्द्रहरूलाई व्यवस्थित गर्न सरकारलाई आग्रह गर्ने निर्णय पनि भएको प्रवक्ता नेपालको भनाइ छ। यस्तै बैठकले सार्वजनिक गाडीमा लागू गरिएको जोरबिजोर प्रणाली हटाउन सिफारिस गरेको छ। सार्वजनिक गाडीमा भिड बढ्दा कोरोनाको जोखिम झनै बढेको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMCले आफै पनि जोरबिजोर हटाउन सक्ने भन्दै प्रत्येक जिल्लालाई निर्देशन दिन नसकिने भएकाले मन्त्री परिषदमा सिफारिस गरिएको CCMCCले जनाएको छ। निजी गाडीको हकमा भने जोरबिजोर प्रणाली लागू नै गर्न सिफारिस गरिएको छ। यस्तै यसअघि सिफारिस गरिएका dance bar, cinema hall, club लगायतलाई माघ मसान्तसम्म लम्ब्याउन सिफारिस गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनबारे सत्तारूढ गठबन्धनले अघि सारेको विकल्प संविधान सम्मत नभएको बताएका छन्। शुक्रबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले स्थानीय तहको निर्वाचनबारे स्थानीय तह निर्वाचन ऐनले गरेको व्यवस्था संशोधन गर्नु संविधान सम्मत नहुने बताएका हुन्। स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छन्, ती कुनै पनि विषयहरू संविधान सम्मत छैनन्। उनले भने, हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी आफैले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ त्यो गर्यौँ भने संविधान सम्मत हुँदैन। स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने विषय संविधान सम्मत नभएकाले काङ्ग्रेसले यसलाई बोक्नु नहुने पनि महामन्त्री थापाले बताए। यो संविधान सम्मत नहुने कुरालाई नेपाली काङ्ग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिजीलाई भनिसकेका छौँ।
र गठबन्धनका नेताहरूले पनि यो कुरा बुझ्नुहुन्छ र संविधानसँग बाजिने गरी कुनै पनि काम गठबन्धनले गर्दैन भन्ने कुराको मलाई विश्वास छ। आफूहरूले उठाएको कुरा सभापति देउवाले गठबन्धनको बैठकमा राख्ने प्रतिबद्धता गरेको पनि महामन्त्री थापाले जानकारी दिए। शनिबार बस्ने गठबन्धनको बैठक स्थानीय तहको निर्वाचन तय गर्नेतर्फ जानेमा आफू आशावादी भएको उनको भनाइ छ। यसैबीच नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। हिजो शुक्रबार बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। सभापति शेरबहादुर देउवाको निर्देशनमा महामन्त्री गगन थापाले बैठकमा 24 जनाको नाम अनुमोदनका लागि प्रस्ताव गर्नुभएको थियो। बैठकले नाम सर्वसम्मत रूपमा अनुमोदन गरेपछि सम्पादन समिति गठन भएको हो। काङ्ग्रेस विधान अनुसार 46 सदस्यीय सम्पादन समिति बन्ने भए पनि हिजो 13 जना पदाधिकारी सहित 37 जनालाई मात्रै समेटिएको हो। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा पार्टी पदाधिकारी पदेन सदस्य रहने व्यवस्था छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला लगायतका नेता पनि सम्पादन समितिमा समेटिएका छन्। काङ्ग्रेसले कार्य सम्पादन समितिको सदस्य हुने कोषाध्यक्ष र प्रवक्ता भने अझै तोकेको छैन। अर्थमन्त्री जनार्दन शर्माले जुन सरकारले सबभन्दा बढी खर्च गर्न सक्छ त्यसलाई नै बढी बजेटको व्यवस्था गर्ने बताउनु भएको छ। हिजो शुक्रबार अर्थ विषयक विषयगत समितिको भर्चुअल बैठकमा उहाँले जनतालाई सबभन्दा बढी सेवा दिने सरकार राम्रो र सबभन्दा बढी खर्च गर्ने सरकारलाई बढी बजेटको व्यवस्था गर्ने बताउनु भएको हो। सबभन्दा बढी जसले सेवा दियो त्यही राम्रो सरकार, जसले सबभन्दा बढी खर्च गर्न सक्यो त्यसैको लागि बजेट गर्ने व्यवस्था गर्ने कुरा मैले घोषणा गरेको छु, मन्त्री शर्माले भन्नुभयो। यहाँहरूले खर्च गरेर अपुग भएमा थप बजेट माग गर्दा हामीले यहाँ बाँडिएको बजेट फिर्ता लिएर भए पनि दिन सक्ने अवस्थामा हुनेछौँ। उहाँले कोभिड महामारीमा पालिका र प्रदेश सरकारले बढी काम गरेको उल्लेख गर्नुहुँदै तल्ला सरकारले गरेका असल कामको अङ्गीकार गरेर जानुपर्नेमा जोड दिनुभयो। संघीयता बलियो बनाउन असल कामको अङ्गीकार र कतिपय व्यवहारमा सुधार गरेर जानुपर्ने उहाँले बताउनु भएको हो। त्यस्तै प्रदेश सरकारका मागहरूलाई आउँदा दिनमा नीतिगत रूपमा सम्बोधन गर्दै लैजाने मन्त्री शर्माले विश्वास दिलाउनुभयो। जे जति अहिले बजेट प्राप्त भएको छ त्यसमा नै ध्यान दिएर खर्च गर्न अनुरोध छ, उहाँले भन्नुभयो। तपाईँहरूले उठाउनुभएका विषयबारे योजना आयोग, राष्ट्रिय बैङ्क लगायतसँग बसेर थप छलफल गर्नेछौँ। यसैगरी मन्त्री शर्माले समृद्धिका लागि उत्पादन र पुँजी निर्माणमा ध्यान दिनुपर्ने आवश्यकता औँलाउनुभयो। उहाँले योजनाको दोहोरोपन हुने गरेको भन्नुहुँदै त्यसलाई नीति निर्माण गरेर समाधान गर्नुपर्ने समेत बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 दफा 22 अन्तर्गत गठित समितिको पहिलो बैठकमा सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सहभागिता रहेको थियो। बैठकमा उहाँहरूले नीति र कर्मचारीको अभाव, योजनामा दोहोरोपन, विस्तृत अध्ययन बिनाका योजना, सङ्घ र प्रदेशबीचको अविश्वास, स्रोत साधनमा अधिकारको कमी लगायतका समस्याका कारण बजेट कार्यान्वयन सन्तोषजनक रूपमा गर्न नसकेको उल्लेख गर्नुभयो। निजी लगानीको श्री एयरलाइन्सले एक महिनाको अवधिमा 2 एयरक्राफ्ट थपेको छ। एक महिना अगाडि 1000 थपेको श्रीको थप 1000 शुक्रबार काठमाडौँ आएको हो। बाट साँझ 8 बजे काठमाडौँ आइपुगेको कम्पनीका प्रबन्धक अनिल मानन्धरले जानकारी दिनुभयो। मानन्धरका अनुसार श्री पछिल्लो समय Q408 विमान थप गरेको हो। यो जहाज 80 सिट क्षमताको हो। क्यानाडामा बनेको यो जहाजमा 2 इन्जिन छ। यी दुई जहाजको कल साइन 9NAAR र 9NNNS राखिएको छ। कम्पनीका अनुसार अब श्रीसँग कुल 8वटा ठुला जहाज पुगेको छ। श्रीसँग यसअघि नै ड्यास Q400 जहाज 2वटा थिए। यसबाहेक CRJ 250 सिटे र CRJ 770 फिटे जहाज दुई दुई थान रहेका छन्। यसबाहेक कम्पनीसँग 6वटा MI-17 helicopter र 2वटा AAS 305 B3E helicopter रहेका छन्। थप जहाजबाट श्रीले अब तुमलिङटार तथा सुर्खेत विमानस्थलमा उडान थप गर्ने र साबिकका गन्तव्यमा उडान सङ्ख्या थप्ने बताएको छ। सिमेन्ट उत्पादक उद्योगहरूको साझा संस्था नेपाल सिमेन्ट उत्पादक सङ्घले सिमेन्ट उद्योगीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको मुद्दाको विरोध गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै सङ्घले आत्मनिर्भरतातर्फ अघि बढेको सिमेन्ट र क्लिङ्गरको औद्योगिक क्षेत्रलाई निरुत्साहित गर्ने गरी अख्तियारले तथ्यमा नटेकी मुद्दा दायर गरेको दावी गरेको हो। छोटो समयमा नै देशलाई आत्मनिर्भर बनाई अर्बौंको आयात प्रतिस्थापन गर्न सफल हुनुको साथै निर्यात समेत गर्न सकिने अवस्थाको उद्योग क्षेत्रलाई तथ्यहीन रूपमा ठूलो क्षति भयो भन्ने आरोप लगाउने किसिमको क्रियाकलापले ठूलो आघात पर्न जानेछ, सङ्घको विज्ञप्तिमा भनिएको छ। मुद्दा दायर गरिएका उद्योगीको उद्योगहरूले प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी कानुन अनुसार नै राजस्व र रोयल्टी भुक्तानी गरेको सङ्घले दावी गरेको छ। भूकम्पका कारण राष्ट्रिय पुनर्निर्माणको विषम परिस्थितिमा उद्योगलाई आवश्यक कच्चा पदार्थ बढी उत्खनन गरेको कारणलाई देखाएर मुद्दा चलाउनुले हतोत्साहित गर्ने काम मात्रै गरेको सङ्घले बताएको छ। निराधार रूपमा उद्योग र उद्योगीहरूलाई हतोत्साही गर्ने गरी भ्रष्टाचार जस्तो गम्भीर आरोप लगाइनु दुःखद हो, सङ्घले भनेको छ।
सरकारले नेपालमा 18 वर्षभन्दा माथि उमेर समूहका 70% नागरिकको कोरोना भाइरस विरुद्धको पूर्णमात्रा खोप पाएको दावी गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले विज्ञप्ति जारी गरी 18 वर्ष माथिका 70%ले पूर्ण र 83% नागरिकले कम्तीमा एक मात्रा खोप लगाएको बताएका छन्। त्यस्तै 12 वर्षदेखि 17 वर्षसम्मका 18,72,670 बालबालिकाले पहिलो मात्रा र 3,58,298 बालबालिकाले पूर्ण मात्रा खोप लगाएका उनले जानकारी दिए। कोरोना महामारी विरुद्ध अग्रपंक्तिमा खटिएका मध्ये 3 लाख जनाले बुस्टर डोज खोप पाएका छन्। हालसम्म नेपालमा कोरोना भाइरस विरुद्धको 4,20,49,640 डोज खोप आइपुगेकोमा 3,06,04,152 डोज खोप लगाइसकेको पनि मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको हिजो शुक्रबार एक वर्ष पुरा भएको छ। नेपाल रेलवे कम्पनीका कर्मचारीहरूले जनकपुर कार्यालयमा तालाबन्दी गरेका छन्। रेलवे कम्पनी जनकपुरले ज्यालादारीमा काम गर्ने कर्मचारीलाई बिना कारण हटाएर नयाँ कर्मचारी नियुक्ति गरेको शुक्रबार रेलवे कम्पनीको कार्यालयमा तालाबन्दी गरेका हुन्। जनकपुर कार्यालयले केही दिन अगाडि ज्यालादारीमा काम गर्ने 151 जना कर्मचारीलाई हटाएर नयाँ कर्मचारी राखेको थियो। रेलवे कर्मचारी सङ्घर्ष समितिका संयोजक मञ्जय गोइतले सहायक स्टेसन मास्टर पदमा 2058 सालदेखि नै कार्यरत रहेको अहिले आएर बिना कारण आफूहरूलाई हटाएको विरोधमा कार्यालयमा तालाबन्दी गरिएको बताए। संयोजक गोइतले ज्यालादारीमा काम गर्ने कर्मचारी नहटाउन भन्दै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेललाई ज्ञापन पत्र समेत बुझाएको बताए। तर प्रमुख जिल्ला अधिकारी पौडेलले रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झालाई कोरोना सङ्क्रमण भएको भन्दै समस्या समाधान गर्न आलटाल गरेको आरोप लगाए। कम्पनीका महाप्रबन्धक झाले 55 जना नयाँ कर्मचारीलाई नियुक्त गरी पुरानो कर्मचारीलाई अवमूल्यन गरेर पुनः नयाँ तालिम दिन सञ्चालन गरेपछि पुराना कर्मचारीहरू आन्दोलित भएका हुन्। हुम्ला जिल्लामा अत्याधिक हिमपात भएपछि सदरमुकाम सिमीकोट लगायतका स्थानमा हिउँ जमिरहेको छ। यहाँका स्थानीय गोरे सुनारका अनुसार चिसोले गर्दा यहाँका नागरिकमा रुगाखोकी लाग्ने, ज्वरो आउने र कपाल दुख्ने समस्या देखिएको छ। त्यहाँको उत्तरी भेग नाम्खा गाउँपालिकामा आवाजावत समेत बन्द भएको छ। लिमीको जाङ, हिल्जी, तिल गरी 3 गाउँमा एकबाट अर्कोमा जान नसकेको स्थानीयले बताएका छन्। ती गाउँहरू सञ्चार सेवाबाट पनि वञ्चित भएका छन् भने हिउँ थुप्रिएपछि बाटो पुरिएको र आवतजावत नै बन्द भएको छ। जिल्ला स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख प्रेमबहादुर सिंहले हुम्ला जिल्लामा अत्याधिक मात्रामा हिमपात भएकाले खोप लगाउन सिमकोट गाउँपालिकाका वडाहरूमा नै स्वास्थ्यकर्मी खटाइएको बताए। नेपाल विद्युत प्राधिकरण हिलदुङ वितरण केन्द्रले हिमपातका कारण विद्युत भार कटौती गर्न बाध्य भएको बताएको छ। सिमकोट गाउँपालिका 8 याङ्गुका हस्तेवीर शाहीका अनुसार 60 घरधुरीमध्ये 15 घरधुरीमा बत्ती बालेको र 45 घरधुरी विद्युत सेवाबाट वञ्चित हुन पुगेकाले पटक पटक विद्युत कार्यालय धाउनु परेको छ। बर्दियाको बारबर्दिया नगरपालिकाले गत पुस 22 गते आगामी 10 वर्षका लागि आफ्नो शिक्षा योजना सार्वजनिक गर्यो। नयाँ संविधान जारी भएपछि शिक्षाको अधिकार स्थानीय तह मातहत आएसँगै यो नगरपालिकाले शिक्षा क्षेत्र सुधारका लागि गरिरहेको प्रयासमध्ये यो एक हो। 2078देखि 2088 सालसम्मको योजना बनाउँदै नगरपालिकाले त्यसको अनुमानित बजेट र त्यसले दिने उपलब्धिको अनुमान सार्वजनिक गरेको छ। नगरपालिकाले हाल एक वर्षको हुँदै आएको बाल विकास र बाल शिक्षाको अवधि 2 वर्ष बढाउने प्रस्ताव गरेको छ। त्यस्तै शिक्षकहरू राजनीतिक दलको सदस्य हुन नपाउने, बालबालिका र शिक्षण पेसाप्रति रुचि भएका व्यक्तिहरू शिक्षण पेसामा आउन सक्ने गरी शिक्षक छनौट पाठ्यक्रम परिमार्जनको लागि पहल गर्ने, शिक्षक विद्यार्थीको अनुपात 30 जना भन्दा बढी हुन नहुने नगरपालिकाको प्रस्ताव छ। नगरपालिकाले दिवा खाजा विस्तार गर्दै कक्षा 8 सम्म पुर्याउने पनि योजना बनाएको छ। त्यसका लागि आगामी 5 वर्षका लागि शिक्षामा 2 अर्ब 33 करोड 65 लाख रुपियाँ लाग्ने अनुमान गरेको छ। त्यसमा सङ्घीय सरकारबाट 64% र प्रदेश सरकारबाट 12% बजेट प्राप्त हुने आशा राखेको छ। त्यस्तै कक्षा 1, 2, 3 र 6 मा बारबर्दिया गौरव नामको स्थानीय पाठ्यक्रम समावेश गर्ने नगरपालिकाको तयारी छ। यो विषयमा नगरपालिकाभित्र बस्ने समुदायको धर्म, संस्कार, संस्कृति, परम्परा, नगरपालिकाभित्र पर्ने महत्त्वपूर्ण ताल तलैया, सम्पदा लगायतको विषय समेटिएको नगर प्रमुख दुर्गा बहादुर थापाले जानकारी दिनुभयो। गएको माघ 9 गते भरतपुरको गोन्द्राङमा निर्माणाधीन सडकको नालीमा परेर गैंडा मरेको घटनामा ठेकेदार विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सडकको नाली लापरवाहीपूर्ण तरिकाले छाड्दा गैंडा मरेको घटनामा चितवन राष्ट्रिय निकुञ्जले इन्डो सगुन जेबीका सञ्चालक सहदेव खड्का विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। उनी विरुद्ध बिहिबार नै पक्राउ पुर्जी जारी गरिएको भए पनि हालसम्म पक्राउ परेका छैनन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार निकुञ्जले अनुसन्धान अधिकृत तोकेर काम अगाडि बढाएसँगै ठेकेदार कम्पनीका सञ्चालक खड्कालाई पक्राउ पुर्जी जारी गरिएको बताए। खड्काले नारायणगढ गोन्द्राङ लेनको सडक विस्तार र भरतपुरमा सिटी हल बनाइरहेका छन्। निकुञ्जले सहायक संरक्षण अधिकृत राजु घिमिरेलाई अनुसन्धान अधिकृत तोकेको छ। वन तथा वातावरण मन्त्रालयले समेत वन विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले 10 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने हुन्छ।
डिभिजन सडक कार्यालय चितवनले पुल्चोकदेखि गोन्द्राङसम्म 6 लेन सडकका लागि ठेक्का लगाएको थियो। सडकले वन्यजन्तु करिडोरमा निर्माण गर्दा पालना गर्नुपर्ने ऐन कानुन अवलम्बन नगरी काम गर्दा घटना भएको निकुञ्जले जनाएको छ। बालबालिकालाई अध्ययनको राम्रो अवसर दिलाइदिने, पालन पोषण गरिदिने लगायत संरक्षणको नाममा गैर कानुनी क्रियाकलापमा संलग्न गराइएको गुनासो प्राप्त भएको गृह मन्त्रालयले जनाएको छ। बाबुआमा तथा आफ्ना अभिभावक बाहेकले यसरी बालबालिकालाई लैजाँदा तोकिएको कानुनी प्रक्रिया पुरा गर्नुपर्नेतर्फ मन्त्रालयले सचेत गराएको छ। सामाजिक, धार्मिक वा अन्य प्रकारका सङ्घ संस्थाको नाममा बालबालिका लिने र उनीहरूलाई विदेश पठाउने, घरेलु कामदारको रूपमा प्रयोग गर्ने, यौन शोषण गर्ने लगायत गैर कानुनी क्रियाकलापमा सहभागी गराएको भन्ने गुनासो तथा उजुरी प्राप्त भएको छ। मन्त्रालयले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जारी विज्ञप्तिमा बाबुआमा अभिभावक बाहेक अन्य व्यक्ति वा संस्था मार्फत बालबालिकालाई नेपालभित्र एक स्थानबाट अर्को स्थानमा लैजानु परेमा सम्बन्धित स्थानीय तहको सिफारिसमा जिल्ला प्रशासन कार्यालयको स्वीकृतिमा मात्रै लैजान पाउने व्यवस्था रहेको उल्लेख छ। नेपालबाट विदेश लैजानु परेमा शैक्षिक प्रयोजनका लागि भए पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी पत्रको आधारमा र त्यस्तो पत्र जारी नहुने हकमा सम्बन्धित स्थानीय प्रशासनको स्वीकृति हुनुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले अन्य प्रयोजनका लागि भएमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सम्बन्धित देशको सरकारी निकायले प्रदान गरेको अनुमति वा स्वीकृति पत्र भएमा मात्रै लैजान पाउने व्यवस्था रहेको जानकारी गराएको छ। राप्ती राजमार्ग अन्तर्गत दाङको तुलसीपुर सल्यान सडक भोलि आइतबारदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। राप्ती राजमार्ग अन्तर्गत चार खोलादेखि कपुरकोटसम्मको साँगुरो सडकलाई फराकिलो पार्ने काम गर्नुपर्ने भएपछि 10 दिनसम्म दैनिक 7 घण्टा सडक बन्द गरिने सडक डिभिजन कार्यालय दाङका इन्जिनियर रिकेश महर्जनले जानकारी दिनुभएको छ। भोलि माघ 16 गतेदेखि 25 गतेसम्म बिहान 7देखि 9 बजेसम्म र बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म 10 दिन आवागमन बन्द गरिने उहाँले जानकारी दिनुभयो। यस सडक स्तरोन्नतिको जिम्मा नान्जेला एन्ड आकाङ्क्षा जेबीले लिएको छ। साथै अत्यावश्यक एकतर्फी सवारी साधनका लागि पैयाखोर कपुरकोट डाइभर्सन प्रयोग गर्न सकिने इन्जिनियर महर्जनले जानकारी दिनुभयो। र राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङ लिम्बूले मरिसससँगको खेलमा नयाँ अनुभव बटुल्ने बताएका छन्। मरिसससँगको पहिलो मैत्रीपूर्ण खेल अघि हिजो शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान लिम्बूले मैत्रीपूर्ण खेल भए पनि आफ्नो टोलीले जितेकै लागि खेल्ने भन्दै त्यस खेलबाट केही नयाँ कुरा सिक्ने बताएका हुन्। हामी इतिहासमै पहिलोपटक अफ्रिकी देशसँग खेल्दैछौँ, हाम्रो लागि यो छुट्टै अनुभव हुनेछ, उनले भने। नेपालले अफ्रिकी देश मरिसससँग पहिलोपटक दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले मरिसससँगको पहिलो खेल आज शनिबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा खेल्नेछ। त्यसैगरी नेपाली राष्ट्रिय फुटबल टोलीका सहायक प्रशिक्षक किरण श्रेष्ठले पहिलो मैत्रीपूर्ण खेलका लागि नेपालले सबै तयारी पुरा गरिसकेको भन्दै नेपालले पहिलाको गल्तीलाई सुधारेर प्रदर्शन गर्ने बताए। मरिससका प्रशिक्षक टोनी फ्रान्सवाले धेरैपछि अन्तर्राष्ट्रिय खेल खेल्न लागेको भन्दै नेपालसँगको खेलमा राम्रो प्रदर्शनको प्रयास गर्ने बताएका छन्। नेपाल र मरिसस बीचको दोस्रो मैत्रीपूर्ण खेल भने आउँदो मङ्गलबार हुनेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।